म आज हाम्रो यो सीमा रक्षाको कुरा गर्छु। हाम्रो देश भनेको बहुजाति बहुभाषी देश हो। यहाँ विभिन्न धेरै मानिसहरू बसोबास गर्छन्। पहिले जब हाम्रो नेपाललाई विदेशीहरूले हडप्न लागेका थिए तब हाम्रा वीर गोर्खालीहरूले आफ्नो ज्यानको बाजी लगाएर यो नेपाललाई बचाएको हो। तर फेरि यस्तो रगतको नदी नबगोस् भनेर हामीले तपाईँ जस्तो नेतालाई, हामी सोझा साझा जनताहरूले तपाईँ नेताहरूलाई मतदान गरेर यति माथिल्लो तहमा पुर्यायौँ। तर तपाईँले के गर्नुभयो? तपाईँले त हातमा हात राखेर कुर्सीमा बस्नुभयो। हामी सोझा जनताहरूको तपाईँले जनताहरूको समस्याहरूलाई बुझ्न सकेनौँ महोदय, सम्माननीय सभामुख महोदय। त्यसैले म हाम्रो यो नेपालको कालापानी र यो लिम्बुलेक भन्ने ठाउँलाई पनि हाम्रा छिमेकी राष्ट्रहरूले नै हडप्न लागेका छन्। तर तपाईँ के गरेर बस्नुहुन्छ? तपाईँले त भन्नुहुन्छ कि हामीले केही प्रश्न गर्दा तपाईँहरूले भन्नुहुन्छ कि हामी लागेका छौँ, अझ पनि हामी गर्ने हो भनेर।